हेलो, हाई, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। बिहान बिहान यो हुस्सुभित्र मैले स्वागत गरेँ त सबैजनालाई। अनि म चाहिँ खासमा बस्तु माथितिर आएछ कि, फेरि माथितिर त अर्काको चरण हो। अनि त्यही भएर म चाहिँ छु आज गोसीमा, गोठमा आएको छु। अनि आज गोठमा आएको, हिजो आएको गोठमा। अनि आज बिहान बिहान हेर्नु न, तपाईँहरूले भ्युज देखाउँछु भनेको यस्तो छ कि कुहिरोले तुसारोले लाएर। अनि गाई दुध दुहुन लगाएको, गाई हरायो नि, पछि गाई खोज्न गएको, माथि चरनमा पुगेछ कि। अनि फेरि अर्काको चरणमा जानु हुँदैन नि त फेरि। अनि ठ्याक्कै माथिको दाइले त भएर ल्याइरहनु भएको रहेछ, त्यता तलतिर पुगिसक्यो तिनीहरू चाहिँ। म चाहिँ होइन, तुसारोभित्र भए पनि तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ गोब्रे सल्लाहको बोट। यो कस्तो ठुल्ठुलो हुन्छ कि। अनि यतातिर चाहिँ यिनीहरू सबै हाम्रो चरन क्षेत्र हो नि त। अनि यिनीहरू भयो भने चाहिँ घाँस पलाउँदैन कि। अनि त्यही भएर घाँसको लागि भनेर यिनीहरू काट्नु भएछ। यिनीहरू बेलको बोट हो, यो पनि गुराँसकै टाइप हो। स्मेल यस्तो स्ट्रङ हुन्छ, सक्दैन है। अनि अहिलेको सिजन भनेको यसमा चाहिँ यस्तो फुल फुल्छ कि अहिले लेकतिर। यसको नाम चाहिँ, एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा छैन होइन, कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला। यिनीहरू सबै गोब्रे सल्लाहको बोटहरू हो। अहिले सबै कम भएको, सबै पुरानो भएर ढल्यो नि त यिनीहरू होइन। यिनीहरू सबै पुरानो पुरानो टङ टङ टङ। ओके गाइज होइन, म चाहिँ अघिदेखि तपाईँहरूलाई मौसम सफा भएपछि देखाउँछु, मौसम सफा भएपछि देखाउँछु भनेर बसेको थिएँ नि त। देखो, यो माथिको भाग भयो होइन, यो हाम्रो ढेङ्गाङ भयो, हामी यहाँ बस्छौँ। हेर्नु सङ्क्रान्ति, पहिलातिर सङ्क्रान्ति कस्तो गर्थ्यो भने पहिला त अनिकाल थियो, खानेकुरा थिएन नि त, अनि आलु खाएर मनाउँथ्यो कि। अनि हामीले आज बिहान आलु खाएँ, अब एकछिनमा मासु भात खाने हो। अनि यहाँ हेर्नुहोस् नजारा, यहाँ का नजारा बहुत ही खूबसूरत है। यस्तो दामी छ, तर के गर्नु, आँखाले देखाए जतिको क्याप्चर गर्न सकेको छैन मैले होइन, मेरो मोबाइलले क्याप्चर गर्न सकेको छैन। उतातिर चाहिँ उ रहेछ, माथितिर गोठ रहेछ। म त्यतातिर जान्छु ल, तपाईँहरूलाई म उता पारितिर लैजान्छु है। म चाहिँ आलु खाँदै भ्युज हेर्दै हिँड्दैछु होइन। आज कस्तो मस्त, यतातिर पनि अघि तुसारो थियो, अहिले म यता यता जाँदैछु, फेरि तुसारो उता उता जाँदैछ कि, यतातिर छैन। साँच्चै यतातिर चाहिँ चिसो छ क्या अति। अनि ज्याकेट लिएर बसेको थिएँ, फेरि हिँड्न अप्ठ्यारो लाग्यो क्या, त्यही भएर ज्याकेट फुकालेर यो पछाडि बेरेर आएको म। अनि भिडियो बनाउँदै हेरेँ आफ्नै अनुहार कस्तो नराम्रो आएको। हिजोदेखि मुख धोएन कि, हिजो बिहान निस्केर आयो चाँडै नै, बाटोमा धुम्ला पनि पसिनाले धोयो होइन, अनि बाटोमा धुँदै धोएन। अनि बेलुका यहाँ आएपछि पानी छोइ नसक्नु छ होइन। अनि त्यसपछि अघि बिहान उठेर मुख धुन्छु भनेको पानी नसकेर त्यो भाँडा धुने पानी पनि तताएर धोएको होइन। ब्लुबेरी चाहिँ धेरै मजा कि त्यहाँनिर देख गाइजहरू, कस्तो मिठो लाग्छ नि त। हिजो बाटोमा यति धेरै थियो होइन, पानी परेको थियो नि त, तर टिप्दै खाँदै चाहिँ आयो। देखो ब्लुबेरी चाहिँ सब यहाँ आएर चरिरहेको रहेछ यिनीहरूलाई त। पाख तिमीहरूलाई, हाँ, बगालसँग चढ्नु पर्दैन। फेरि एउटा तल्लोबाट आइरहेछ फेरि। हाम्रो चाहिँ यसपालि होइन, तिन घर कि चार घर मिसाएको छ क्या गोठ। अनि हाम्रो गोठ यहाँ भयो, अनि त्यो मेमेहरूको गोठ भयो, अनि उतापट्टिको गोठको पनि अनि तल गोठको पनि मिसा छ कि। अनि त्यही भएर चारैवटा चरन क्षेत्रमा अहिले मेमेहरूले चराउन पाउँछ नि त, किनभने हामीहरूकै हो नि त। यसमा चाहिँ हाम्रो चाहिँ कस्तो, यो ढेङ्गाङ चाहिँ हाम्रो चाहिँ अब यहाँनिर तिरपाल ओढेर बस्नुपर्छ कि यहाँ आएपछि चाहिँ। यो मेरो बुढो र अनि मामाले बनाउनु भएको रहेछ, ससुराबाले मिलेर बनाउनु भएको अरे यो ढेङ्गाङ चाहिँ। अनि अहिले त अब हाम्रो गोठमा बस्ने मान्छे छैन नि त, मामा बस्नुहुन्न, अनि एक्लैले सक्दैन, अनि त्यही भएर अनि मेमीसँग मिसाउनु भएको हो कि। अनि त्यही भएर हामी आज चाहिँ सङ्क्रान्तिको भाग पुऱ्याउन आएको। हामी चाहिँ सङ्क्रान्तिहरू चाडबाडहरू आएपछि हिँड्न सक्नेहरू छ भने घरकोहरू प्रायः गोठमै आउँछन् कि सबैजना मनाउनलाई, चाडबाड मनाउनलाई। अनि हाम्रो चाहिँ फेरि हजुरआमा नै हुनुहुन्छ नि त भएर, अनि त्यही भएर। देखो देखो जानम जी दिल मेरा। होइन, गफ गरेर बस्यो क्या तिमीहरू? यहाँनिर धारा रहेछ सानो सानो, यस्तै नै हुन्छ हाम्रो यता लेकतिर चाहिँ है। यिनीहरू डाइरेक्ट मुहानबाट आउँछ नि त यिनीहरू, त्यही भएर खानको लागि योग्य हुन्छ है। म मुख धोइहेर्नु पऱ्यो है, साह्रै नराम्रो भयो कि।
ओके, म चाहिँ मुख धोइसक्यो। यता देखेँ गाइस, यसलाई भन्छ हाम्रो भाषामा चाहिँ मेमो मेन्दो भन्छ होइन। मेमो भन्ने नाम भयो, मेन्दो भनेको फुल हो। अनि नेपाली भाषामा के भन्छ थाहा छैन। तपाईँहरूले मेरो पछाडि ब्याकग्राउन्ड देख्नुहुन्छ, कस्तो दामी भएको कि आमामा। आयो, चिसोले ठिटाएर मर्न लागिसक्यो होइन। वस्तुहरू उता उता जाँदैछ। अब म उनीहरूलाई त्यो खोला पार गराइदिएर त्यहाँदेखि डाँडा निकालिदिन्छु, माथि माथि जान्छु है त। चिसो चाहिँ अति छ यो अहिले होइन, यसको सिजन हो कि अहिले अलिअलि फुल्न थालेछ। भोलि पर्सि यो पुरै ढकमक्क हुन्छ क्या यिनीहरू त्यस्तो मेमो मेन्दोले। अस्ति आउँदाखेरि पहेँलो पहेँलो फुलहरू ढकमक्क थियो, अहिले छैन। छिटो हिँड है, हिँड है, हिँड। तारे तारे हो। हाम्रो झले कहाँ गयो झले? हिँड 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 है। प्रिय हो रोमा, ओ रोमा, प्रिय हो। यहाँ धुवा जानको लागि विन्डो पनि राखेको रहेछ कि यहाँनिर। यस्तो गरेको त्यहाँ अहिले ढुङ्गा राखेको रहेछ। दिक्क दिक्क छ। पछि हामीले चाहिँ होइन, अब उहाँहरूसँग छुट्यो, अब नमिसाउने भन्यो भने चाहिँ हामीले हाम्रो गोठ लिएर आउँदाखेरि चाहिँ हामी यहाँ बस्नुपर्छ कि। हाम्रो ढिङ्गाङ यहाँ हो नि त, हाम्रो यो पहिला हामीले छानेर राखेको ठाउँ के। अब यसमा हाम्रो हक कहाँसम्म लाग्छ भन्दाखेरि अब यो सरकारी रूपमा हाम्रो हुँदैन होइन, तर पनि अब यहाँको चलन चल्ती अनुसार चाहिँ अब हामीले यो छानेपछि यो खोलाभन्दा वारी, बिचमा खोला चाहिँ खोलाभन्दा वारी हो नि, उहाँ माथि छ कि सिमाना छ, त्यहाँभन्दा तल चाहिँ हाम्रो हक लाग्छ कि। त्यस्तो हुन्छ। पहिलातिर जिजु बाउ बाजेले छानेर राखेको ठाउँहरू चरन एरिया चाहिँ उनीहरूको हक लाग्छ होइन, तर फेरि बाटोमा पर्छ नि त यो त। अनि बाटोमा हिँड्नेहरूलाई बास बस्न दिनु पाउँछ, पर्छ। हामीले चाहिँ बास बस्न दिनुपर्छ कि, उनीहरूले बास बस्न पाउँछ, त्यो उनीहरूको अधिकार हो। हाम्रो अहिले उता मेमेको कोदै बाटोमा छ नि त, त्यही भएर बाटोमा हिँड्नेहरू प्रायः खाजासाजा खाने होइन, खाना खाने, अनि राति अबेर भयो भने बास बस्ने गरेर जानुहुन्छ कि। त्यो चाहिँ सबैले, किनभने यो त उसो हो नि त होइन, सरकारी रूपमा हाम्रो नभए पनि चलन चल्ती अनुसार चाहिँ हाम्रो एरिया चाहिँ हो कि यो चाहिँ यस्तो छ कि यतातिर चाहिँ होइन, चरन क्षेत्र चाहिँ। ल है है। ए मैले वस्तु चाहिँ त्यहाँ पारि पुगिसक्यो उनीहरू। बिच खोला चाहिँ कि। अनि म चाहिँ हिँड्छु, त्यहाँ गोठ त्यहाँनिर छ। अघि कुकुर ल्याउनु पर्ने रहेछ कि, त्यो मसँग पछि पछि हिँड्थ्यो। अनि कहाँनिर गएछ, आउनु पाएन। यसपालि ठुलो कुकुर छैन, सानो कुकुर मात्रै रहेछ गोठमा। अस्ति ठुलो कुकुर होइन, गोठ ल्याउने बेला आधी बाटोसम्म आएको थियो, त्यसपछि कहाँ भाग्यो भाग्यो भने त्यसलाई त पछि घर आइदेखाएको थियो, पछि ल्याउनै पाएन। नत्र त यसरी दुई चार मिलेर त पछिको पछि पछिको पछि हुन्छ कि। गोठतिर चाहिँ कुकुर राख्दाखेरि रमाइलो हुन्छ भन्छ कि। यसो त फेरि सिकारी कुकुरहरू हुन्छ कि गोठतिर चाहिँ। त्यही भएर यसरी जाँदाखेरि, हामी जाँदाखेरि हल्ला गर्दै जानुपर्छ कि, किनभने सिकारी कुकुरहरू त अब गोठको सेफ्टीको लागि राखेको हुन्छ नि त। तिनीहरूले त अनि एकचोटि झम्ट्यो भने त मेरो फिलामा पनि त्यति मासु छैन होला तिनीहरूलाई पुग्ने कि। त्यही भएर म चाहिँ हिँड्दाखेरि हल्ला गर्दै हिँड्छु कि, ठुल्ठुलो स्वरले बोल्नुपर्छ होइन। अब त्यही हो साथीहरू, वस्तु उता पुगिसक्यो, म चाहिँ माथितिर। यो हेर्नु, गोबर सल्लाहको बोटहरू छ। हमारा धड़कन, ए, हमारा दिल धक धक करने लगा इन पहाड़ों को देख के। आयो, म कहाँ आइपुगेँ भने यस्तो देख गाइजहरू। हाय हाय हाय, यस्तो दामी दामी देखा देखा मान्छे। माथिसम्म नै छ कि, यस्तो दामी छ नि होइन। फेरि उतातिर बादल ढाक्नु लागिसक्यो। म चाहिँ खासमा तलबाट हेर्दाखेरि होइन, माथि डाँडामा गोरुहरू जोतिरहेको देखाएको थिएँ कि, अनि यसो हेरेको हाम्रो उर्चित गाई जस्तो देखेँ, अनि मेरो गाईहरू त्यहाँ पुगेछ भनेर म यतातिर जानु लागेको। ऊ त्यहाँनिर छ कि वस्तुहरू त्यहाँनिर नै छ। माथिबाट त्यहाँ गएर वस्तु हो कि होइन। अब हामी छ सातवटा गोठहरू मिसाए पनि त अनि आफ्नो गोठको त वस्तु चिनिहाल्छ नि होइन। त्यही भएर त्यहाँ हेर्छु, अनि त्यो तिनवटा हाम्रो पनि रहेछ भने त्यो सबै हाम्रै हो, हाम्रै गोठको भनेर बुझ्नुपर्छ। मैले धपाइदिन्छु है त। पहिला भेडेको गोठ त्यहाँ राखेको थियो, छ कि छैन हेर्छु है त।
भयो भने त राम्रो है, छुर्पी लानुपर्छ भयो भने त। ल यो चाहिँ पारी गोठ जाने बाटो हो। अहिले गोठ त छ कि छैन कुन्नि, किनभने भेडी गोठहरू लगातार लङ टर्मसम्म एउटै ठाउँमा राख्दैन कि, उनीहरूलाई घाँस पनि पुग्दैन। त्यही भएर ले मौसम यस्तो भएर यतातिर हुस्सुल देखाएको छ, त्यहाँनिर गोठ छ कि एउटा ढिङ्गाङ छ। हाम्रो ढिङ्गाङ अब यहाँबाट त्यहाँबाट गएपछि सिधै पुगेपछि तल झरेपछि ट्याक्कै पुग्छ है, नजिक छ ढिङ्गाङ त। अघि त्यो त्यहाँबाट आएको भएर टाढा लागेको, अब यहाँबाट त चाँडै पुगिन्छ होइन। होइन रहेछ, म त होइन उ त्यो तलबाट हेर्दाखेरि उ त्यो यो गाई देखेँ कि यो कलरको। हाम्रो गाई नि एउटा यस्तै छ कि, तर ढाडमा यस्तो सेतो सेतो देखेन नि त। म त हाम्रो गाई बस्तुहरू यता आएछ भनेर आएको त होइन रहेछ, यो अर्काको रहेछ। बगालै रहेछ नि त यहाँ त। अनि यहाँ नि ढिङ्गाङ छ कि जस्तो लाग्यो है। जाउँ न गएर चाहिँ हेरौँ। यिनीहरू मात्रै चर्न आएको हो कि ढिङ्गाङ रहेछ, ढिङ्गाङ रहेछ नि त यता। त्यहाँनिर ढिङ्गाङ रहेछ, त्यो ढिङ्गाङमा बस्दो रहेछ। अर्काको त यसरी बस्दो रहेछ, हाम्रो चाहिँ खोज्नुपर्छ हो। ऊ माथितिर छ हाम्रो चाहिँ। अब मैले तपाईँहरूलाई देखाउँछु भनेको साग चाहिँ होइन, अहिले त बुढो भइसकेको छ, सिजन गयो नि त। यो साग हो, लसुन नुस्यौँ भन्छ। हेर्नु न फुल लगाएर रहेछ कि, यस्तो दामी रहेछ भने नि। फर्स्ट टाइम देखेको नि त यस्तो। अब अस्ति आउँदाखेरि त सिजन थियो, साग मात्रै टिपेर लग्यो नि त हामीले। अब अहिले चाहिँ फुल्ने सिजन भएको कि, अहिले चाहिँ बुढो हुँदै गयो नि त यिनीहरू सबै, त्यही भएर पातहरू कोही कोही सुकिसकेछ। अनि यतातिर चाहिँ लगभग छैन, सबै सकिसकेछ। अब यसपालि पोहोर चाहिँ पोहोर रे फेरि अर्को सालमा चाहिँ दङ्ग्री धेरै पर्ने रहेछ, सानसानो रहेछ तर थुप्रो रहेछ यतातिर है। होइन पारिपट्टितिर यस्तो फुलहरू मात्रै थियो नि त, अहिले यहाँनिर हेर्नु न यस्तो फुलहरू छ क्या, पुरै माथिसम्म नै रहेछ। जाडो चाहिँ अति रहेछ होइन। बल्ल हाम्रो ढिङ्गो देखाउने मौका पायो। हाम्रो ढिङ्गो हो, अहिले त दुध दुहुनलाई लाइन चलिरहेछ गाईहरूको, गोरुहरू तलतिर रहेछ। अब हामी दुध दुही भ्याएपछि खाना बनाउने हो, खानासाना बनाएर खाने। आज साउन सङ्क्रान्ति, आज खिर पनि खाइन्छ, मासु भात पनि खाइन्छ होइन। अनि वस्तुहरूले तल तल लगेर जान्छ। आजको मेन मिसन भनेको दङ्जी खोज्ने हो, दङ्जी लानुपर्छ अचारको लागि घरमा होइन। टरुन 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 टरुन। म चाहिँ होइन अघि लिएर आएको यो रोपिदिनु भएको होइन, यो अब यहाँनिर रोपिदिने हो। यहाँनिर यो पनि साग हो कि जङ्गली साग हो, मामाले रोप्नु भएको। अनि रायो साग पनि छ रहेछ हामीले। अनि त्यसपछि यहाँ हेर्नु न मल, ओहो हो हो, घर नजिक भए त सबैलाई आनन्द के हेर्नु मलको थुप्रो रास, टाढा छ नि त त्यही भएर। गोठतिर प्रायः मासु भनेको तलबाट ल्यायो भने ल्यायो, होइन भने सिकार गर्ने कि। ओ झन्डै चिप्लेर म। एकदम मिठो। हामीलाई काले कहाँ हिँडेको त? हँ, हिँड मसँग पानी बोक्नलाई। म चाहिँ यता बोराभरि बोतल बोकेर पानी बोक्न हिँडेको। लेकतिरको पानी चाहिँ कतिको चिसो छ भन्ने कुरा होइन, म तपाईँलाई देखाउँछु। यो होइन, यति धेरै चिसो छ कि, यति धेरै चिसो कि यहाँ पानी यसरी समातेर बस्न सक्दैन होइन। अनि यो पानीलाई थापेर 5 मिनट राखेपछि यस्तो हुन्छ कि फ्रिजबाट त्यो उसबाट निकाले जस्तो। हिँड्न यो मैले यो दुइटा, यो रातो कोका कोलावाला फर्स्टमा थापेको, यो सेकेन्ड थापेको, यो थर्ड र फोर्थ थापेको, अब यो लास्टमा थाप्दैछु। ओहो हो हो हो, यस्तो हुन्छ कि यस्तो चिसो हुन्छ। यिनीहरू चाहिँ फर्स्टमा थापेको भएर देखो यसरी नाम लेख्ने मिल्छ कि। है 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 है, यस्तो छ कि।
चिसो चाहिँ अति छ हौ चिसो यहाँ त। के छ धेरै, यो चाहिँ हाम्रो गोठ। यहाँ हाम्रो अहिले खाना पाक्दैछ। इधर सुखिए सङ्क्रान्तिको भाग। यो चाहिँ तलबाट लिएर आएको हो। यो चाहिँ यहाँ सिकार गर्नुभएको बाजेले। त्यहाँ देख्नुहुन्छ च्याउ, इधर च्याउहरू सबै सुकेको च्याउहरू छ। अनि हाम्रो यहाँ के पाक्दैछ भने नि मासु, मासु पाक्दैछ हाम्रो यहाँ। खाना अलरेडी छ, मासु पाक्दैछ। यहाँ रहेको छ दुध, देखिए होइन। यो डाडु चाहिँ काठबाट बनेको डाडु हो। यसलाई हाम्रो भाषामा घु भन्छ। घुजु फेरि चाहिँ गर्ने हुन्छ कि। अब आज खिर बनाएर खानुपर्छ। ओके, हामी चाहिँ आमा र म चाहिँ हाम्रो चरन एरिया घुमेर आएको कि। यो मेरो चरन एरिया लैजान्छु अनि हाम्रो त्यहाँ उता गोठबाट हाम्रो त्यो उता चरन एरियाको सिमाना हेर्नु जानलाई 15 मिनट लाग्दो रहेछ। चढेर त्यति लामो रहेछ हाम्रो चरन एरिया। लम्बाइमा त अझ माथिदेखि उहाँ तल खोलासम्म नै हाम्रो एरिया अरे। धेरै ठुलो चरन क्षेत्र। जिन्दगीमा होइन, अरूलाई अब कोही के गर्दा खुसी लाग्छ थाहा छैन, तर मलाई चाहिँ यसरी जङ्गल जङ्गल वन जङ्गलहरू यसरी डाँडा काँडा घुम्न पाउँदाखेरि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्छ। त्यही माथि अझ जङ्गलको बिचमा आफ्नो आफ्नो उस कुनै पनि कुरा हुनुपर्छ। अनि त्यसपछि झन् मलाई चाहिँ यो हाम्रो ढेङ्गुङ अरे कि, यो मेरो बुढा र ससुराबाले बनाउनु भएको ढेङ्गुङ। ओके, हामी चाहिँ वस्तु चरन एरियामा पुऱ्याएर आएर अब हामी चाहिँ खिर बनाउनु लागेको होइन। यहाँ हजुरआमाले चाहिँ दुधमा चामल हालेर चलाइरहनु भएको छ। खिर खाने हो एकछिनमा, अनि खाएर जानुपर्छ है त। म चाहिँ अब जाँदैछु दङ्ग्यू खोज्नका लागि होइन, दङ्ग्यू घर लैजाने हो होइन। गेटअप यो दङ्ग्यू हाल्नुको लागि हो। यहाँ छ हाम्रो गोर्खे खुकुरी, यो चाहिँ यसको त्यो काठ काट्नेको लागि हो। यो कस्तो हुन्छ भने लामो लामो काटेर हल्का त्यो चुच्चो पार्ने, त्यो ठ्याक्कै त्यो जहाँनिर दङ्ग्यू हुन्छ नि त्यहाँनिर घोचेर यसो निकालेपछि त्यसको जरा पुरै आउँछ कि, अनि त्यसको जरा काम लाग्ने हुन्छ नि त। त्यही भएर मैले खुकुरी नि बोकेर आयो। अब के पर्छ के पर्दैन भने थाहा हुन्न नि त, फेरि वनभित्र छिर्न लागेको नि त। त्यही भएर कति बस्नु होइन, साह्रै झ्याउ लाग्यो। आज निकाल्नु खोज्न जान भ्याएन नि त भन्नाले वस्तु लिएर जाने भनेको आज यस्तै नै भयो सङ्क्रान्तिको दिन। मिमीहरू रक्सी लाग्यो रक्सी, त्यही भएर हम अकेले जा रही है, जा रही हूँ, के भन्छ, म एक्लै जाँदैछु होइन। अनि हेरौँ कति पाइन्छ होइन, कति पाइन्छ होइन, पाउन त पाइन्छ, जङ्गलै दङ्ग्यूको अब यतातिर छ होइन, तर आफूले कतिसम्म गर्न सक्छ होइन, त्यो हेरौँ न है त साथीहरू। ओके, म चाहिँ होइन खासमा दङ्ग्यू खोज्न आएको होइन, तर यहाँनिर बर्लो पनि भेटाएँ कि मैले। बर्लो चाहिँ दुई किसिमको हुन्छ, एउटा र बर्लो भन्छ, त्यो चाहिँ बाख्राले घाँस खाने हुन्छ होइन। यो बर्लो चाहिँ हामी मान्छेको के, यस्तो स्मेल यस्तो दामी हुन्छ नि, यस्तो मिठो लाग्छ क्या मलाई चाहिँ। मलाई जुकाले टोकेको जस्तो लाग्यो। अब यो पनि लाने हो होइन, जे जे भेटाउँछ त्यही लाने हो। यसलाई चाहिँ होइन, मेरो हजुरआमाले चाहिँ पहिला चाहिँ यो पहिलातिरको बाउबाजेहरूले, हजुरबा हजुरआमाहरूले चाहिँ कस्तो गर्थ्यो भने यिनीहरूको सिरानी बनाएर सुत्ने होइन, अनि बेलुकी समय भएपछि आगोमा हालेर यसको धुप लिनेवाला टाइपको गर्दो रहेछ कि, महामारी भगाउँछ भन्दो रहेछ। त्यही भएर म यो लैजाने हो, घरमा मेरो दादीमा छ नि, त्यही भएर होइन। हामीलाई नि काम लाग्छ यो, उनीहरूलाई मात्रै होइन, तर उनीहरूलाई मनपर्छ कि यस्तोहरू। यो माथि लेकतिरकोहरू अहिले त बुढी भयो नि त, जान सक्दैन, त्यही भएर हामीले लगेको कुराहरू कस्तो मजाले हुन्छ क्या। हामी पहिला यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, ए यति धेरै टिप्छ भन्नुहुन्छ क्या, त्यही भएर हामी लैजाने हो। यो माथितिर धेरै रहेछ, यतानिर छ, उयो माथितिर छ, उतातिर पनि छ होइन, टिप्न थाल्नु है त। जङ्गल घुम्दा घुम्दै च्याउ पाएँ। I think यो चाहिँ नखाने नै हो कि जस्तो लाग्छ, तर फेरि यस्तै खालको एउटा हुन्छ कि खाने पनि, त्यही भएर बोक्नु त बोकेको छु। अनि मेबी यो चाहिँ खाने जस्तो लागेछ, यो अघि ममले लिएर आउनु भएको जस्तै लागेको थियो कि, त्यही भएर यसलाई चाहिँ हामी घर लैजानेछौँ होइन। ओ खाने नै रहेछ, ले के भयो त हौ, नर्मल्ली होइन, च्याउहरू छान्दाखेरि किराले खाएको छ भने खान मिल्छ भन्छ कि। यो च्याउ त ए भरभर के किराले खाएछ, यो माथितिरको चाहिँ सफा छ, डाँट्नेर चाहिँ खाएछ कि। अब हामीलाई यसरी हालेर लैजाने हो कि, जे जे भेटाउँछ यहाँ यसमा हालेर लाने हो, अनि उता गएर छानिन्छ होइन। ओ माथितिर कत्रो ठुल्ठुलो बोट छ हौ, के भएको यस्तो, कसरी छप्रेको त तिमी यो छोरी होइन? म चाहिँ खासमा दङ्ग्यू खोज्न हिँडेको मान्छे, अब खोल्साको वरिपरि मात्रै पाइन्छ दङ्ग्यू। खोल्सा त तलतिर मात्रै छ जस्तो छ हौ, तर डर लाग्छ, धेरै तल जान मिल्दैन है, मिल्दैन होइन, सक्दैन, केही छैन। म आधी बाटोसम्म भयो नि गएर चाहिँ आउने हो होइन। यतातिर हेर्नु न, कस्तो ट्विलाइट फिल्म याद आउँछ है तपाईँहरूलाई नि, यो देखेर याद आउँछ? मलाई चाहिँ एकदम याद आउँछ है। हेर्नु न, यत्रो ठुल्ठुलो ट्विलाइट फिल्ममा के त अझ हिरोले हिरोइनीलाई ढाडमा बोकेर सुई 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 माथि चढेर टुप्पोमा बसेर हेरेको त। ए क्या, हाम्रो हिरोले त्यसरी बोकेर चढ्न सक्दैन है, नहोस् नसके नै ठिकै छ होइन, सन्तुष्टि छु। म त्यसरी जानु पनि छैन, किनभने मलाई हाइटदेखि फोबिया छ, त्यही भएर म यसरी तल हेर्दैमा I'm very happy, happy with that होइन। अनि यतातिर प्रायः रुखतिर फल्ने सबै च्याउहरू खान मिल्छ भन्छ होइन, त्यही भएर म रुखमा भेटाएको जति सबै लैजान्छु। अब खानु हुन्छ कि हुँदैन त, उता गएर छानिन्छ होइन। अनि यसै हो जिन्दगी साथीहरू, हाम्रो जिन्दगी चाहिँ रमाइलोसँग बितिरहेछ। तपाईँहरूको जिन्दगी कसरी बितिरहेछ? तपाईँहरू पनि यसो होइन आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु ल, मजा आउँछ नि है। छैन रहेछ। लामो लौरो काट्ने भनेको देखाउन बिर्सेछु कि, यस्तो लौरो बनाउने, यहाँनिर यस्तो हुन्छ कि, यस्तो टाइपको बनाउने कि, अनि यो यस्तो घप्प गरेर यस्तो निकालेपछि जरासित हुन्छ नि त, त्यही भएर अघि यस्तो काट्ने उस्तो काट्ने त भनेको थिएँ, तर देखाएको थिइनँ कि, बिर्सेछ होइन। म चाहिँ अहिले पनि जाँदै नै छु, खोल्सा सकेसम्म बाटो नजिक नजिकको खोल्सातिर जान्छु कि म चाहिँ, बाटो नजिक नजिकतिर त्यति उ लाग्दैन त। इसलिए हम जा रही है, अभी तक हमारा यात्रा अभी तक जारी है, है ना, चल रहा है। यो के के झुन्डा छ, के के झुन्डा छ है यस्तोतिर। होइ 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 होइ, आमु कति यत्रो सानो च्याउ हो यहाँनिर हेर्नु न, यहाँनिर यहाँनिर। तर म केही पनि गर्दिनँ यसलाई, खाने पनि नखाने पनि होइन। तिमी यतै बस ल। मैले होइन हिजो आउँदाखेरि चाहिँ बाटोतिर चाहिँ देखाएको छु, दुई तिन ठाउँमा च्याउहरू देखाएको छु। अनि अब त्यो च्याउ अरूले देखाएर रहन्छ भने चाहिँ हाल्न दुई छाक जति पुग्नेवाला छ। अनि अब अरूले देखाएर रहेछ भने चाहिँ च्याउ छैन। यसपालि च्याउ धेरै रहन्छ नि, छैन। बुढोहरूले त पहिला यतातिर यसरी पाउँथ्यो, यस्तो च्याउ आउँथ्यो भन्थ्यो, खै म त केही देख्दिनँ होइन। तल खोला रहेछ कि, जाऊँ कि नजाऊँ भयो, जाउँला, तपाईँहरू छ नि त होइन, हामी जाउँला। मैले होइन लाइफमा फर्स्ट टाइम यत्रो ठुलो मसरुम देखेको कि। यहाँ बहिनीहरूले भन्नु त भन्थ्यो पुस्याउमा पाउँछ, पुस्याउमा पाउँछ भन्थ्यो, तर पुस्याउ भन्ने कस्तो हुन्छ मलाई थाहा थिएन होइन। यो हो कि होइन पनि थाहा छैन मलाई, तर पाउन चाहिँ एउटा पायो कि होइन त। यत्रो ठुलो छ, यत्रो ठुलो छ साथीहरू। तर म लानु त लान्छु ल यो, यसलाई यस्तो गरेर। ओहो। देखो गाइसहरू, मेरो, ओमो, मेरो एक मुठी बढी हुँदो रहेछ त। खान्छ कि जस्तो पनि लागेको छ होइन, त्यही पनि लिएर चाहिँ जान्छु म है। देख देख जानम जी। अब खान्छ कि खाँदैन, तर यसो सुन्दा त खान्छ जस्तो लाग्यो होइन, त्यही पनि अब चिन्दैन, लगेर हजुरबा हजुरआमाहरूले त चिन्नुहुन्छ नि त, उहाँहरू त एक्सपिरियन्सवाला हो, त्यही भएर लगी हेरौँ है। यस, म चाहिँ कहाँ आइपुगेँ भने अहिले ठ्याक्कै यहाँनिर आइपुग्यो होइन। अनि अघिको च्याउ झोलामा हाल्न लाग्यो, फेरि कस्तो फुट्ला जस्तो भयो कि, अनि त्यही भएर माया लाग्यो, त्यही भएर हातमा बोकेर हिँडेको। अनि त्यहाँनिर हाम्रो दङ्ग्यु छ, त्यहाँ तल पनि छ, अनि यहाँ छ। अनि म चाहिँ यहाँ छु, अनि त्यही भएर म चाहिँ गीत गाउँदै बसेको छु। तिमी पारी म छु वारी, बिचमा खोला चाहिँ। आयो, अब हामी दङ्ग्यु टिप्दै जाने हो। दङ्ग्यु चाहिँ होइन, प्रायः तपाईँहरूले दङ्ग्यु खोज्न गाह्रो भयो भने प्रायः यो जहाँनिर पानीको स्रोत हुन्छ त्यहाँनिर दङ्ग्यु पाइन्छ कि, बढी ओसिलो ठाउँ पाउँछ नि त। त्यही भएर तपाईँहरूले दङ्ग्यु मन लाग्यो भने खोला किनारमा अथवा कता अलि ओसिलो ठाउँतिर खोज्दाखेरि बेटर हुन्छ। है है, हामी चाहिँ अहिले पनि चिया बोकेर हिँडेको छु, खान्छ कि खाँदैन थाहा छैन होइन, तैपनि। अघि म होइन खासमा मेरै पुरानो ढेङ्गङमा जान्छु अनि यतातिरकै लैजान्छु भनेर आएको थिएँ कि, यहाँनिर छ कि यिनीहरू चाहिँ भयो नि त। त्यताबाट आउँदाखेरि नै भारी भयो। तपाईँहरूलाई मेरो गेटअप देखाउँछु त कस्तो छ भन्ने कुरो। है है रे है लड्का, है है रे है। ल, यो हो हामीले अघि पाएको च्याउ, अनि यो हो लौरो, अनि यो हो मेरो भारी दङ्ग्यु रिनसहितको हो। यो चाहिँ बाजेको झोला हो। अब म घर जाने, अब भरिसक्यो, अब यस्तो हेभी हुन थाल्यो कि, त्यही भएर पुग्छ अब यतिले। हामी अब गोठ जानुपर्छ, यो गोठ यही पछाडि हो। ओके है त। लु, तलतिर बाख्रा पनि फर्किरहेको रहेछ। म चाहिँ होइन भिडियो तपाईँहरूलाई कन्टिन्यू लैजान्छु, किनभने मलाई यो च्याउ खान्छ कि खाँदैन सोध्नु छ कि। मम्मीले त देख्नु बित्तिकै चिन्छ नि। हाँ, मे टोङ्गरी बा। अझ च्याप्ची टेङ्गाङ फ्याकाजी। म तपाईँहरूलाई देखाउँछु कि उहाँलाई यसो अब उहाँहरूलाई त चा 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 गर्ने बित्तिकै अब यसो हेर्नु त थाहा पाउँछ कि उहाँहरूलाई त, यत्रो वर्ष अब गोठतिर बिताएको हुन्छ उहाँहरू त। अनि त्यही भएर तपाईँहरू सँगसँगै स्टे कनेक्टेड है त। ल, ङा फ्याकाजी। चु स्यामो चबा त ज्या? पुज्यामो। ए, ल, खानु हुने रहेछ। न्या, छलप लिङ्गो सम्झी त। न, ए, फेरि नेमी। म्या मुसरी। ए। रोजिमो। ए। नि हिन्जुनो कन्डाम रङमा हिन्जुनो हिन्जुन चुगबला। चे, दङ्ग्यु रङपछि। के यहाँ छु म। अनि वरिपरि छ मेरो प्यारो संसार। यो हो हिमालपट्टिको सिन भयो। यहाँ छ हाम्रो व्यवस्था चलिरहेछ। यहाँ छ अर्को टेङ्गाङ, उतापट्टि पनि अर्को टेङ्गाङ छ। ठिक हो, त्यहाँ चलिरहेछ च्याताङ। यहाँ छ आजको आकाशको मौसम। है, है। मैले भन्ने बिर्सेछु, अहिले चाहिँ बहिनी र म चाहिँ माथि डाँडामा जानु लागेको। आज खाना एकछिन आज ढिलो हुन्छ, किनभने आज हामी कोसे लिम्बू खाने हो। अनि त्यसको लागि दुध चाहिन्छ, दुध दिनुलाई टाइम लाग्छ होइन, गाईहरू बटुल्नुपर्छ नि त सुरुमा। त्यही भएर एकछिन टाइम लाग्ने भएर हामी यता घुम्न आएको बहिनी र म, मेरो ननद र म। अनि हाम्रो साथमा छ यहाँ हाम्रो काले छोटु डन। के हामी आइपुग्यौँ अहिले गुच्छै गुच्छाभित्र त। म चाहिँ मेरो, म तपाईँहरूलाई गुच्छा दिन्छु, गुच्छा फुलको बुकी दिन्छु, बुकी। ऊ त्यो फुलको बुकी मेरो युट्युब फ्यामिलीलाई, यो फुलको बुकी मेरो फेसबुक फ्यामिलीलाई, अनि ऊ त्यो पछाडिको ठुलो फुलको बुकी मेरो टिकटक फ्यामिलीलाई। धेरैजना हुनुहुन्छ नि त टिकटकको, त्यही भएर ल, यिनीहरू चाहिँ नेचुरल फुलको बुकी हो। क्यामेरा अलि हातको छाप बसेछ त, होइन? ल, ओरिजिनल कलर चाहिँ बल्ल देखिँदो रहेछ। यहाँ छ हाम्रो ननद। यिनीहरू बर्लो मेन्दो।
यति साह्रो यो डाँडाले छेक्दो रहेछ नि, यता आएन अघिदेखि यतासम्म मात्रै छ। किन यो डाँडा यतापट्टि सबै सफा छ, उतापट्टि चाहिँ तुसारोले केही देखेको छैन। हामी खासमा यता हेर्नु भनेर आएको, केही देख्नै पाएन हामीले। ओके गाइजहरू, हामी चाहिँ होइन खासमा यहाँ किन आएको भन्दा रुप्चेत गाउँ देख्छ भनेर आएको। देखिँदो रहेछ पारी त, तर क्यामेराले भेटाउँदैन रहेछ त। त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ घाम लाएर हिँड्छ कि रुप्चेतमा चाहिँ आँखाले चाहिँ देखाएको छ। रोड पुगेको रहेछ मस्त लगाएर। मस्त देखिन्छ हौ, तर आँखाले मात्रै देखिन्छ, क्यामेराले देखिँदैन रहेछ। के गर्नु, यस्तै छ है। कुनै दिन फेरि गाडी हामीले मुङ्गो। ए अघिदेखि मेरो चाहिँ त्यही टेकान बन्द थियो, बहिनीले आवाज आएछ आवाज आएछ भन्थ्यो, गाडी गएर। यस्तो दामी देखाएको छ नि। यहाँ हामी डाँडानिर छ होइन, यतापट्टि छुट्टै सिन छ, उतापट्टि छुट्टै सिन छ कि हेर्नु न साथीहरू। ल ल ल ल ल, हाम्रो काले अगाडि अगाडि छ। हामी होइन यस्तो फुलभित्र हिँडिरहेको छौँ कि अहिले। हेर्नु साथीहरू, यसमा हिँड्नलाई नि भाग्य लिएर आउनुपर्छ नि। कहाँ समय चाहिन्छ, पैसा होइन भन्ने कि। साथीहरू, म्यामुसरी छेउमा साथीहरू पुग्नै। मैले ठमेर देखाइदिन सकिनँ कि। म्यामुसरी यो बाटोमा हिँडिरहेको कि भेडाहरू। यहाँनिर भेडाहरू हिँडिरह। ल ल ल वे मियाटिम खानु भएछ नि, छब्री भएछ नि। ए ल, यतापट्टिको ठाउँहरू यस्तो छ सिनेरी। होइन, यस्तो चनाखो भएर चाहिँ अಯ್या मेरो कान बल्ल खुल्यो। अय्यो स्पिकरको छेउमा बसे जस्तो आवाज आउनु नत्र त। ल हामी हेर्नुहोस्, हामी यस्तो ठाउँमा छौँ। ल यो ठाउँमा त हामी क्रस क्रस देखाएर है। ए त्यहाँ छ हाम्रो। ए ऊ त्यो काङजरे कोदै टिम भयो, माथि पनि गोठ रहेछ। अनि अस्ति कराउनु छ तर है डाँडामा आएर कराउनु हुँदैन, किनभने डाँडाको देवता रिसाउनुहुन्छ अनि पुरा केही नदेख्नुहुन्छ अरे कि। त्यसैले तासी भन्ने किन त उलिन्छ आइज काले लड्छ भनेर हामी चाहिँ डराइ डराइ गरिरहेको छौँ, चाहिँ डाँडा डाँडा गइदिन्छ झन् नि। माथि डाँडाबाट देखिने भ्युजहरू यस प्रकार रहेको छ। हामी अझै पनि डाँडामै छौँ। अनि रुप्चेत गाउँ देखाउँछु भनेको तपाईँहरूलाई, क्यामेराले भेट्दैन कि अलिअलि देख्दो रहेछ हौ। ल यहाँनिर छ गाउँ। यता देखाउँछु भनेको होइन, डाँडामा जान डर लाग्यो कि। या है यस्तो रहेको छ पुरा। अनि तलतिर भेडाहरू रहेछन्, भेडा गोठ रहेछ। होइ होइ म त सक्दैन। अन्त यस्तो रिङ्गटा लाग्छ भने नि माथि गएपछि। अनि उही त्यहाँ आएको नि त, त्यहाँनिर गाईहरू चरिरह, त्यहाँनिर ढेङ्गाङ छ। त्यहाँनिर हेर्दा कति नजिक थियो यहाँबाट। म यहाँ आउँदा चाहिँ मुटु फुट्ला चाहिँ भएको थियो। यहाँ मलाई चाहिँ नि ब्रेक लागेर गडेसीमा त पुरै ढाकिसक्यो अहिले। त्यहाँनिर पेल्दर पिकवाला चाहिँ बाँकी छ, पेल्दर पनि उस ढाकिसकेको रहेछ। यो साइडमा डाँडामा उस छ भने गोठ छ भने माथि डाँडामा गोठ रहे। ओके, हामी चाहिँ अब फर्किँदैछौँ हाम्रो ढेङ्गाङतिर। यो माथि ढेङ्गाङको पनि यहाँ छ। अनि यतातिर बस्दाहरू मस्त बसिरहेको छ। गोठी हिमाल थियो, आज मैले त्यहाँनिर एउटा हिमाल देखेँ, पहिला कहिल्यै देखेको थिइनँ। अन्त पहिला यहाँ आएको पनि थिएन होइन, पनि नयाँ हिमाल चाहिँ देखेँ कि मैले। अब हामी गोठ जाने हो, अनि लिम्बू खाने हो। दुनो पाँचवटा रहेछ यो गोठमा। अप्सराले डाक। ल है त, हामी चाहिँ घुमेर आएर मस्त। अनि उता त खाना पाकिसकेको छ। यो हो हाम्रो आजको साउनको, ए, सङ्क्रान्तिको खाना है, स्पेसल खाना हो नि त। सङ्क्रान्तिमा खाने स्पेसल खाना चाहिँ यो हो कि खासमा लेकालीहरूको चाहिँ। यो चाहिँ दुधबाट बनेको हुन्छ, दुधमा गहुँको पिठो मसेर बनाइन्छ। हामीले चाहिँ उलिम्बु भन्छ हामी, तामाङहरू पनि छुट्टै छुट्टै छ। मेरो माइतीपट्टि उलिम्बु भन्छ, बुढोहरूले कसिया लिम्बू भन्छ होइन। अनि यसलाई चाहिँ सिन्ताले यसरी चुपालेर खाइन्छ कि। तातो छ होइन, त्यही पनि मलाई खान नै हतार छ, किनभने हामी फेरि खाना खाएर अब जानुपर्छ अर्को काममा। ओके, हामी चाहिँ खाना खाएर नि अब निस्केको साथीहरू रेडी भएर होइन। म चाहिँ बोकेको छु, नन्दले डोको बोक्नु भयो। अब हामी बाख्रा लिएर तल तल झर्ने हो। बाजेहरू गोरु लिएर आउनुहुन्छ। ब्रो रमा, ब्रो, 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 ओइ। काले, यता चाहिँ। काले चेले खोइ, खोइ। अब हामी जाने हो आज तल खोलातिर। तामा नि भाँच्ने हो। नि बस्ती नि हेर्नु चराउने हो। नन्द हेर्नुहुन्छ। मे। ओ कालिया। यिनीहरूलाई होइन, धपाधपा हान्यो भने सिङमा हान्नुपर्छ, यस्तो दौडिन्छ कि, त्यो झट्का हानिदिन्छ कि सिङमा हान्यो भने चाहिँ। यो, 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 यो। 50 ओभर छ बाख्राहरू पनि, अनि गाईबस्तु पनि बाछाहरू शुद्ध गरेर 50 ओभर छ। तब चाहिँ ल भले टाङ्ने त। त्यो चाहिँ मोबाइल नै। ल, अब भेटौँ है त तलतिर। बिचमा आइसक्यो। च्याउ पायो, हामीले च्याउ च्याउ पायो। मेन्दर वे। चुङ्गिनु। तै स्यामो चु मिन। न्यासी वे। खाना चाहिँ खाने च्याउ हो। ल, ल, छोलम त्यार्न प्लिङ्ग्याम दि यामु चाहिँ। आया, तामा न्याङ्गिला मादर भन्दा बरु स्यामोको छोले तगरी जिना त म त। हामी चाहिँ तामा खोज्न हिँडेको हामी। तामा छन त छ, तर यिनीहरू सानो तामा हो कि। हामी चाहिँ अहिले जानु लागेको चाहिँ ठुलो पाउने ठाउँ हो। ढोम्म भन्छ। यस्तो ठुल्ठुलो हुन्छ कि। त्यो पाउने ठाउँमा जानु लागेको। हामी जाँदै नै छौँ अझै पनि। बिच बिचमा स्याउ। बहिनी र म अगाडि आएको नि त, बाह्र धपाउँदै। बाजेहरू अझ आउनु भएन। हामी दुईजनाले च्याउ चाहिँ मस्त भयो, झोला अहिले भारी भइसक्यो। यो नि च्याउ हो कि जस्तो लाग्थ्यो। खाने च्याउ होइन कि यो? ओइ चुम, पुस्याम हो त। हो रहेछ यो। मैले हिजो पाएको जस्तै च्याउ रहेछ, तर सानो रहेछ। च्याउ दाटिन दा बेचेक। ल, यो मिनी भर्जन हो। पुस्यामको, पुस्यामको। यी त होइन चुम, परिचित यार भट्टी बदे। यति नै खुसी। ल, च्याउ चाहिँ भरिसक्यो हाम्रो अब। च्याउ च्याउ भइसक्यो। पुस्यामको टिम तर त्यसलाई भन्दा पनि चेक तानु टिम कि। वा भाइ, प्लिङ्गी त छु। तुङ्गिलो, तुङ्गिलो सब त युगो, युगो। खैलो म खोला जिन। ल, अब त भारी भइसक्यो अहिले नै। कति च्यादाङ्गी त सदान जीव त जिमी। त्यो चाहिँ ओला स्यामो सरी भयो त बि। वा, तुसारो लागेर। अझ बिस्यामो। आज ढाका उन्ने डाङ बिस्यामो रङ निम रङ गिउचु। युगो, युगो, अझ न। त ममना मस चाला। ओ। हामी चाहिँ भयो, खाने नखाने धेरै छ। फिफ्टी भयो, मुरै जाँदै।
है यहाँ काली छ। च्याउ त भट्टाभट पाएँ, तर सबै पुस्याउ मात्रै पाएँ मैले चाहिँ। फेरि पनि अर्को पनि एउटा पुस्याउ म। यस्तो खतरा लाग्छ यसको। हिजो राति पकाएर खाएको, यस्तो मिठो लाग्यो होइन। पुस्याउमा दुइटा भयो यहाँ, एउटा यो भयो, यो भर्खरको सानो रहेछ, एउटा यहाँनिर छ। यो चाहिँ घर लान पनि मिल्छ जस्तो छ। अर्को चाहिँ भरे बेलुका यही पकाएर खानुपर्छ। यिनीहरू चाहिँ कस्तो गलेर जाँदो रहेछ क्या, टिपेपछि चाहिँ चाँडै गल्दो रहेछ। त्यही भएर यो मेरो अब यस्तो दुख्यो कि भारी भयो। अघि त खासमा त अनि यसमा चाहिँ धम्जु हाल्ने, अनि त्यहाँ डोकोमा चाहिँ मेरो बहिनीले चाहिँ डोकोमा चाहिँ तामा हाल्ने भनेर डोको लिएर आएको। अब यो त के को धम्जु, च्याउले भरिसक्यो। अनि ओके गाइजहरू, हामी चाहिँ होइन ठ्याक्कै अब 5:45तिर आइपुग्यो होइन। यता चाहिँ यिनीहरूलाई भन्छ ढोम्म, ठुलो हुन्छ नि त यिनीहरू। अनि त्यही भएर हामीले पहिला चाहिँ खाएको सेर्मी म भन्छ कि, उइ लुइ सेर्मी म चाहिँ सानो सानो हुन्छ, तर टेस्ट पनि फरक हुन्छ यिनीहरूको र त्यो महको। त्यही भएर हामी चाहिँ एक्लै एक्लै हिँड्नु हुँदैन है, यत्रो भालु आयो अरे। त्यही भएर वस्तु पनि सँगै लिएर आएको कि, वस्तु देखेपछि भालु भाग्छ अरे। त्यही भएर हामी वस्तु सँगसँगै आएको। अब यतातिर भाँचेर माथि माथि जाने, हामी भाँच्दै भाँच्दै जाने हो है। त साथीहरू, बोनी भइसक्यो, उखालिसक्यो। नानाले त्यहाँ उखाल्दै हुनुहुन्छ। ओइ नाना त्यहाँ हुनुहुन्छ, हाम्रो यहाँ हुनुहुन्छ। यिनीहरू चाहिँ के यस्तोहरू के खाने। टक्क। अब हामी उखाल्दै जानेछौँ है त, लगातार पछि देखाउनेछु। हामी होइन लगभग बिचभित्र आइसक्यो, उतातिर आइसक्यो, यति पायो। यति उता माथि छ, अनि माथि भारी भयो भनेर बिस्तारै हेर्नु यहाँ भालुले पुरै यसरी खाएर रहेछ कि, त्यही भएर यसपालि तामातिर हिँड्छ मादोर सबै टिप्दै खाँदै टिप्दै खाँदै टिप्दै खाँदै गरेर छ। कति ठाउँमा यस्तो गरेको। के चाहिँ लिएर रानी उहाँ चाहिँ के लिएर भएको। ओके, हामी चाहिँ तामा यति छ हाम्रो चाहिँ टुसा भनौँ न होइन, बहिनी र मेरो चाहिँ। अनि थुन्सेमा पनि छ। अनि अघि खोजेको च्याउहरू पनि आन्टीले यति खोज्नु भयो, आमाले। अनि त्यहाँनिर छ एउटा ढुङ्गाङ छ, अनि चाहिँ अब एकचोटि त्यहाँनिर जानुपर्ने है। अनि हामीले अघि च्याउ यहाँ राखेको थियो, नखाने च्याउ धेरै टिपेछ क्या बहिनी र मैले। अनि आमाले यिनीहरू नखाने हो किन बोकेर लानु भनेर अनि यहाँनिर छानेर सबै फालिदिएको नखानेहरू। त्यहाँनिर एउटा च्याउ देख्यो, खाने कि नखाने हो, छिटो टिपेर देखाऊँ न होइन, उहाँहरूले त चिन्नुहुन्छ नि त। अनि हामी चाहिँ सबै भइभरको देखेर त्यो सबै टिपेको बहिनी र मैले चाहिँ। अनि यसो टिप्ने हो, अनि उहाँहरूलाई देखाउने हो, अनि खाने रहेछ कि नखाने रहेछ भनेर। उहाँले हेरिरहनु भएको छ। उहाँहरूलाई त चिन्नुहुन्छ क्या, धेरै पुरानो नि त, उहाँहरू त यतैतिर हुर्केको आएर धेरै नखाने पो रहेछ। ल है त, हामी जाने भनेको ढेङ्गाङ यही हो। अघि उताबाट अघि कुहिरो तुसारो उत्रेको थियो, त्यही भएर नदेखेको। यो ढेङ्गाङको चाहिँ आफ्नै कहानी छ कि 8 वर्ष अगाडि चाहिँ ढेङ्गाङबाट बाबु छोरा चाहिँ गायब भएको, अहिलेसम्म अत्तोपत्तो छैन, केही नामो निशान नै छैन कि यहाँबाट कहाँ जानुभयो जानुभयो होइन। अनि अहिले चाहिँ यहाँ गोठको वस्तुहरू चाहिँ हामीहरूसँगै मिसाएको छ कि, बाजेहरूसँगै मिसाएको छ। त्यही भएर चार पाँचवटा गोठको वस्तुहरूसँगै मिसाएको भएर अहिले चरन एरिया ठुलो छ कि हामीहरूको। त्यही भएर अहिले यस्तो झिडो छ, मान्छे छैन नि त, बस्दैन अहिले चाहिँ, त्यही भएर।
हामी चाहिँ लगभग अब गोठो आइपुग्न पनि भयो। त्यहाँनिर चुमा थाजिम फेचेरङ झर्ची। अनि हामीले के भेटायो यहाँनिर हेर्नु है त। यो सबै हो च्याउ, तर यति सानो सानो छ कि टिप्न नै माया लाग्दैछ कि। यहाँ छाक चाहिँ यो लो।
ता बरु मुरी त।
आयो।
ओ।
तुरुन भिरबटी बरु तुरुन।
ओके, हामी चाहिँ घर आएर पनि खाजासाजा खाएर पनि खाना पाक्दैछ हाम्रो। वस्तुहरू सबै आउँदैछन् यतातिर। अगाएर फर्के बाख्रा छिरिसक्यो भित्र। हामी यहाँ खाना पाक्दैछ, खाना सिटी आइसक्यो। यहाँ हाम्रो तरकारी रेडी हुन लागेको छ है। सबै काटकुट भइसक्यो, आलु र टुसा रहेको छ, अब पकाउनु बाँकी छ। आज हामी घर जाने दिन। अनि आज होइन मौसम यस्तो सफा, हिजो पनि सफा थियो तर हिजो तुवालो लागेको थियो, आज त तुवालो पनि छैन क्या, घाम त्यहाँनिर आइसकेछ। अनि गणेश हिमाल यस्तो मस्त देखिरहेको छ। अनि त्यहाँनिर पनि एउटा हिमाल छ कि मलाई त्यो हिमालको नाम थाहा भएन, किनभने मैले आजसम्म देखाएको थिएन क्या। म योभन्दा एक महिना अगाडि यहाँ आउँदाखेरि बिहान मौसम त्यस्तो सफा थिएन, देखाएको थिएन होइन, त्योभन्दा अगाडि कहिले आएको थिएन। अनि यसपालि चाहिँ हेर्नु न, त्यहाँनिर एउटा छ, त्यहाँनिर एउटा छ। यो हाम्रो ढेङ्गाङ है। ल, थाहा छ भने कसैले चेर्तुङको हुनुहुन्छ भने पछि हेर्नुभयो भने कमेन्ट गर्नु होला यो हिमालको नाम के भनेर। यहाँ छ हाम्रो गाईबस्तुहरू। अब हामी चाहिँ आज घर जानुपर्छ। अनि सामानहरू सबै बन्दैछ। हामीले थुन्सेमा तल बेड हाल्नु पर्ने थियो, त्यो हाल्दै हुनुहुन्छ काकाले। अनि आज हामी हाम्रो आफन्तहरूलाई आज सङ्क्रान्तिको भाग लैजानुपर्छ कि फेरि गोठबाट नि लिम्बू लाने, लिम्बू बनाएर, त्यही भएर दुहुन छैन। यी गाईहरू अब दुहुने बेला हुन लाग्यो नि त, त्यही भएर उनीहरू यता यता उनीहरू सबै गाईहरू चाहिँ यस्तो हुन्छ कि उनीहरूलाई अरू बेला चर्न जान्छ, अनि दुहुने बेला भएपछि गोठको वरिपरि आइदिन्छ कि, अनि दुहेपछि फेरि हामी चर्न जान्छ। अनि अब यिनीहरू यता यता आइसक्यो, दुहेपछि अनि लिम्बू बनाउने हो। हामी तामाङहरू पनि छुट्टै छुट्टै बोल्छ कि, मेरो बुढोहरूको घरपट्टिहरूले कोसे लिम्बू भन्छ, हामीले चाहिँ उल लिम्बू भन्छ कि। त्यो दुधमा बनाइन्छ, गहुँको पिठो मोलेर त्यो डल्लो डल्लो बनाएर त्यो हल्का खाल्डो खपिल्टो बनाएर दुधमा पकाउने हो, त्यो लाने हो घर। अनि हिजो हामीले तामा टिपेर लिएर आयो, धम्जे टिप्यो, मसरुम अलिअलि पायो, च्याउ धेरै पाएन यसपालि, भौतोतिर मात्रै पाउँछ अरे, भइसक्यो। अब हामी एकछिनमा जानेछौँ है त। खाना भित्र लगभग पाक्न लागिसक्यो। आज तामा तरकारी छ, आलु तामाले बुहारी चाहियो भन्छ आमाले। आयो, अब हामी खाना खाएर निस्किने बेलामा हामी हजुरहरूसँग कनेक्टेड हुनेछौँ। कि म चाहिँ बाहिरतिर थिएँ, खाना पाकिसकेको रहेछ। आज हामी जानुपर्छ नि त, त्यही भएर खाना खानुपर्छ छिटै। यहाँ नन्द हुनुहुन्छ, नन्द र म चाहिँ खाना खानु लागेको छ। अनि यहाँ हाम्रो काका र बाजेले दुध दुही पनि भ्याइसक्यो। अब चाहिँ घरको लागि पनि लैजानुपर्छ कि गोठको कोसेली, अनि कोसेली म बनाउनु लाने आज। ल, घरतिर लानुको लागि पनि अब धमाधम सुरु भइसक्यो। अब पकाएर हामी लानुपर्छ कोसेली। हामी चाहिँ अब जान रेडी भइसक्यो। यो च्याउ पोलेर कुटेको। एकदम मिठो मासु। मासु चाहिँ होइन, हिजो खाना हामीले पकाएको त्यसलाई नै उनेर राखेको के बाटोमा खानको लागि। यसरी नै हुन्छ गाउँघरको रमाइलो याद हो नि त। मैले खाएको चाहिँ हिजो लिएर आएको पुस्यामाको ढाड चाहिँ पोलेर कुटेर खाएको के, खुर्सानी कुट्ने उसमा के। सामान रेडी भइसक्यो बहिनीको, त्यो मेरो भयो। ल, यो चाहिँ हो घर लानको लागि रेडी भएको कोसेली। म चाहिँ खाना खाइसकेको थियो, अनि नखाने भनेको पछि काकीले थोरै चाख्न पनि चाख न भन्नुभयो, त्यही भएर सिन्कामा उनेर दिनुभयो कि उहाँले। अनि म चाहिँ तपाईँहरूलाई देखाउँदै खाँदैछु। एकदम मिठो छ तर यो पानी मिसाउँदैन नि त, दुध मात्रै, दुधमा यत्तिकै बनाउने हो, त्यही भएर मिठो हुन्छ। अब
यहाँ प्लास्टिक सिले मिल्छ त। प्लास्टिक।
हामी हिँडेको घर। मेरो चाहिँ मोमोहरू यहाँ हुनुहुन्छ। यार चाहिँ आऊ। ल, नम्सो कोदो लिग्यो आऊ। ल, ल। ल, मौसम चाहिँ ठिक ठिकै छ। कस्तो हुन्छ? हामी लौरोभित्र छ। ओके, लौरो टेकेर हामी हिँड्दैछौँ, निस्केको होला साथीहरू। अब कतिखेर पुगिन्छ घर थाहा छैन। मिनिमम 6 घन्टा त हिँड्नुपर्छ होला हामी, होइन? बस्दै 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 जाने हो, त्यस्तो गाह्रो छैन। ओके, हामी चाहिँ 3 घन्टा लगातार हिँडिसकेको हजुर। मर्ची चोत्तो नि यार चाहिँ त। आगे गोडाले बस्यो। ओके, अझै नि हामी हिँड्नु बाँकी छ अझै। सर्लो। आज लो बिन्द न। न, अच्छा। के हामी चाहिँ फुलबारीभित्र अनि देख्न सक्नुहुन्छ चारैतिर पहेँला पहेँला फुलबारीहरू। त तिमी चक्ले खजङ कि? अझै मस्त। ऊ, परसम्म छ। वाह। यहाँ चाहिँ यहाँ बाटोमा गोठमा छिरेको, पानी हाल्न छिरेको, दुध खायो तर यहाँ नि यहाँ। गोठको बडीगार्ड। Finally guys, we are in hometown. हामी घर आइपुग्यो फाइनली दिन पछाडि। ओके, अब हामी भेट्नेछौँ अर्को भ्लगतिर। लो कर्जी, टी मात्रै काटी जाउँ कि त। ओके, सबैजनालाई टाटा, बाई बाई। हामी भेट्नेछौँ अर्को नयाँ भ्लगमा।